साथीहरू, तपाई पनि एउटा राम्रो अटो व्यवसाय गरेर अटो चालक बनेर राम्रो पैसा इन्कम गर्न चाहनुहुन्छ भनेपछि पक्कै पनि तपाईको मनमा यो लागिराखेको छ भनेपछि पक्कै पनि तपाईको मनमा लाग्न सक्छ कुन अटो किन्दा राम्रो होला। अहिले तपाईको बजारमा इलेक्ट्रिक रिक्सा पनि पाइराखेको छ हैन, इलेक्ट्रिक अटो पनि पाइराखेको छ, पेट्रोलवाला अटो पनि पाइराखेको छ। यी दुई मध्ये कुन किन्दा राम्रो होला हैन, कसमा बढी इन्कम गर्न सकिएला अथवा कसमा बढी खर्च आउला हैन भन्ने पक्कै पनि तपाईको मनमा लागिरहेको होला हैन। आउनुस् आज यो भिडियो अन्तर्गत रहेर हामी यसमा चर्चा, यो भिडियो अन्तर्गत रहेर यो चर्चा गर्नेछौँ कि कुन अटो किन्दा बढी बेस फाइदा हुन्छ तपाईलाई हैन, कुन किन्दा चाहिँ खर्च एकदमै कम मात्रामा आउँछ हैन। अब खर्च भनेपछि अब टुटफुट कसमा बढी आउँछ भन्ने बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम तपाई अटो किन्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि तपाई नेपालमै हुनुहुन्छ हैन। यदि देश बाहिरबाट तपाईले अब यस्तो सोच यदि गरे पनि नेपाल आएर किन्ने सोच बनाउनु भएको छ होला हैन। यदि किन्न चाहनुहुन्छ भने अहिलेको एकदम बेस्ट चलेको भनेको अहिले तपाईको पेट्रोलवाला चाहिँ एकदमै बढी चलिराखेको छ हैन। यसमा फेरि इलेक्ट्रिक रिक्सा भन्दा अलिकति खर्च पनि बढी छ हैन। हुन त मैले अहिले पेट्रोलवाला चलाइराखेको छु हैन, तर भए पनि तपाईको इलेक्ट्रिक रिक्सा भन्दा चाहिँ तपाईको पेट्रोलवालामा अलिकति खर्च चाहिँ छ। यसमा के अब तपाईँ ई रिक्सामा तपाईँले अब एकपटक चार्ज गर्नुभयो भनेपछि तपाईँले एक रातभरि चार्ज गर्नुहुन्छ, दिनभरि चलाउनु, दिनभरि नचल्ला तपाईँको यस्तै 40-45 किलोमिटर चल्ला हैन। छोटो दूरीको लागि एकदम राम्रो छ हैन। अब टाढा टाढा जानुको लागि चाहिँ अब यति धेरै क्षमता हुँदैन उसमा हैन। अब तपाईँको यसमा पेट्रोलवाला किन्नुभयो भने चाहिँ तपाईँ टाढा टाढासम्म जान सक्नुहुन्छ, तर त्यसमा खर्च आयो हैन। अब त्यसमा अब पेट्रोल त अब तपाईँले थाहै नै छ, अब महँगी बढ्दैछ हैन, पेट्रोलको बढिरहेछ हैन, दिनादिन बढिराखेको छ। अब त्यसमा टुटफुट भन्नुहुन्छ भने सामान एकदमै महँगो महँगो छ क्या हैन। यसमा सानो तपाईँको टायरको साइडको मक्कबहरू यिनी गयो भने पनि तपाईँको मिस्त्री चार्ज सहित कम्तीमा नि 700-800 रुपियाँ एकैचोटि भेट्छ हैन। अब ई रिक्सामा तपाईँ भन्नुहुन्छ भने यसमा खर्च त्यति आउँदैन हैन, कमाइ पनि एकदम लो छ हैन, अलिकति लो छ। अब खर्च पनि यति धेरै आउँदैन कि। अब यसमा मेन भनेको कन्ट्रोलर हुन्छ हैन, ब्याट्री कन्ट्रोलर, अनि त्यसपछि एक्सिलेटर हुन्छ हैन। अब यसमा अब सामान यस्तो हुन्छ हैन। अब अलिक ठुलो तपाईँको खर्च आउने भनेको अब ब्याट्रीको वारेन्टी भनेको तपाईँको 18 महिना हुन्छ हैन। अब 18 महिनापछि चाहिँ अब तपाईँको एउटामा कम्तीमा नि 4वटा ब्याट्री हुन्छ हैन, 4वटा 5वटा यस्तो ब्याट्री हुन्छन्, टेरा मोटरको फरक छ हैन। अब यसमा यो पनि कम्पनी हेरेर छ हैन, एउटा चाइना कम्पनीको 4वटा ब्याट्री छन् हैन। अब त्यसमा 4वटा ब्याट्रीले अब एउटाको ब्याट्रीको 18,000 दरले अब तपाईँको यदि काम गर्न छोड्यो भने त किन्नु पर्यो हैन। अब 81 पनि अब आयो नि त 60-70 हजार खर्च हैन। अब अटोको फेरि यदि इन्जिन गयो भने तपाईँले एकैपटक इन्जिन बाँड्दा चाहिँ 60-70 हजार भेट्छ हैन। अब 60-70 हजार दुइटैको बराबर भेट्छ हैन। अब कम्तीमा नि त्यसको पनि 18 महिनाको वारेन्टी र अटो पनि एकचोटि राम्रो तरिकाले इन्जिन बाँध्नुभयो भनेपछि अब 18 महिनासम्म राम्रै चल्छ हैन। अब त्यसपछि चाहिँ अब फेरि बराबरी खर्च गर्नुभयो भनेपछि अब त्यसमा फेरि अब पेट्रोलवालाले अलिकति जितिहाल्छ नि, जे भने अलिकति हाई क्वालिटी भने हाई क्वालिटी होइन, लगानी अलिकति बढी गऱ्यो भने त बढी नै आउँछ। अब यस्तै नै हो हैन। यदि तपाईँ अटो किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ अब अहिले चलेको चाहिँ सर्वप्रथम तपाईँ अब पेट्रोलवाला नै किन्नु होला हैन। यदि छोटो दूरीमा चलाउनुहुन्छ, तपाईँले सिटी एरियामा मात्रै चलाउनुहुन्छ भनेपछि तपाईँले ई रिक्सा एकदमै राम्रो छ हैन, छोटो दूरीको लागि चाहिँ एकदम राम्रो छ। तर अलि टाढा टाढा जान्छु भन्नुहुन्छ भने अलि टाढा अब एउटा जिल्लाबाट अर्को जिल्ला त अलिक असम्भव नै छ हैन। जस्तै एउटा ऊबाट अर्को ठाउँ जानुहुन्छ भने चाहिँ राम्रो छ। अब तपाईँले मनग्गै चलाउनु पाउनुहुन्छ, प्यासेन्जर साँझैसम्म जति भेटे पनि अब हार खाने कुरो चाहिँ आउँदैन। अब तपाईँको यो ई रिक्सा भयो भने चाहिँ बिहान बेलुका चार्ज गर्नुभएको हुन्छ, दिनभर चल्नु भएको हुन्छ, साँझ चार्ज भयो भने अह म जाँदैन भन्ने हुन्छ हैन। त्यसैले कस्तो मन दुख्छ मेरो यतिका कमाइ छुट्यो भन्ने हुन्छ हैन। अब यस्तै हुन्छ हैन। अब तपाईँ कुन किन्ने सोचमा सोच, अब यो भिडियो हेरेर तपाईँले कुन किन्ने सोच लाग्यो हैन, यदि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। कुनै नबुझेको कुरा पनि सोध्न सक्नुहुन्छ हैन। मलाई एकजना साथीले कमेन्ट बक्समा सोध्नु भएको थियो, यदि सेकेन्ड ह्यान्ड अटो किन्यो भनेपछि आफ्नो नाममा नगराएर चलाउन पाउँछ भन्नुभएको थियो। अवश्य पनि पाउँछ, आफ्नो नाममा गराउनु पर्छ भन्ने जरुरी छैन। तपाईँ एउटा चालकको रूपमा चलाउनु पनि सक्नुहुन्छ, आफै साहु भएर पनि होइन। तर तपाईँ जुन त्यो पहिलेको साहु हो नि त्यसले फेरि मान्दैन नि त। यदि अब तपाईँ लानुभयो भने के हुन्छ, कुनै एक्सिडेन्ट भयो भने पहिलेकै साहुले बेहोर्नुपर्छ होइन। त्यसै कारण चाहिँ त्यो साहुले मन्जुर छ भने चाहिँ तपाईँले मजाले सक्नुहुन्छ होइन। तपाईँले त्यो साहुले ल चला मेरै नाममा छ त चला भनेर दिन्छ भने चाहिँ राम्रै हुन्छ, केही फरक पर्दैन, चलाउनु पाउँछ, तर लाइसेन्स चाहिँ हुनुपर्छ होइन। आजको भिडियो यति नै। यदि यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला।